रामेछापको मन्थली नगरपालिका-८ स्थित चिसापानी एक दशक अघिसम्म यहाँ मानिसको चहलपहल थियो, त्यसैले जीवन्त थियो। अचेल यो गाउँ सुनसान छ। चिसापानीको द्वारे टोलमा रहेका 25 घरमध्ये आधाभन्दा बढीमा मानिस छैनन्। केही त पुरै खण्डहर भइसकेका छन्। रोजगारीको खोजी र अन्य कारणले मानिसहरू सहर पस्दा गाउँ शून्य बन्दै गएको हो।
यहाँ अब केही बिजनेस गरौँ भने त्यति मान्छे छैन, एउटा बोर्डिङ छैन। अब स्कुल त हाई स्कुल त छ, बोर्डिङहरू एउटा मात्रै भइदिए पनि हाम्रो बच्चाहरू यहीँ पढ्थ्यो। त्यस्तो पनि एउटा भइदिए भए हाम्रो यो गाउँमा राम्रो पनि हुन्थ्यो।
खानेपानीको समस्या त अहिले छैन। गाउँमा अहिले यातायातको सुविधा छ, सञ्चारको सुविधा भइसकेको छ, शिक्षाको पनि राम्रै सुविधा भइसकेको छ। तर पनि मान्छेहरू चाहिँ गाउँलाई चाहिँ छोडेर सहर केन्द्रित भएकै कारणले गर्दाखेरि अहिले हाम्रो गाउँ बस्तीहरू चाहिँ खाली भएको अवस्था छ।
गाउँमा खेती गर्न सक्ने हातहरू छैनन्। बुढाबुढीले जसोतसो लगाएको बाली पनि बाँदर लगायतका जङ्गली जनावरले खाइदिन्छन्। त्यसैले चिसापानीका धेरै खेतबारीहरू बाँझै छन्। गाउँघरको मायाले छोराछोरीले सहर आउन आग्रह गर्दा पनि अटेर गरेर बसिरहेका ज्येष्ठ नागरिकहरू पनि एकपछि अर्को गर्दै सहर पस्न थालिसकेका छन्।
छिटमिटो जागिर खाने बाहिर बस्ने, अनि बुढाखाडाले के गर्ने अब? पानी मात्रै भएर भएन, उब्जाबाली निकाल्न सक्नु पऱ्यो। एउटा कुरो बाँदरले खाँदैन, 20,000 खर्च भयो भने 5,000को आम्दानी हुँदैन। अनि त्यस कारणले यो दुःख किन गर्ने, बरु पानी खाएर भने पनि छोरासँग जाने छोरीसँग जाने भनेर केटाकेटी।
सामुदायिक विद्यालयलाई मान्छेले विश्वास गरेन नागरिकहरूले, र निजी विद्यालयले विश्वास गरेन। निजी विद्यालय कहाँ छ भन्दा जहाँ सहर उन्मुख छ, जहाँ सहर छ त्यहाँ मान्छेहरू बस्छन्, त्यस विद्यालयहरू सञ्चालन भएको छ, त्यही विद्यालयहरू सञ्चालन भएको कारणले मान्छेहरू त्यहाँ गए। अर्को चाहिँ अब अर्को सरकारले गर्नु नसकेको मेरो यो सुन्दा त तितो लाग्दा हो, अर्को चाहिँ तितो सत्य के हो भने हामीले चाहिँ कमसेकम सरकारका को तर्फबाट जनताको राजस्व खाने सबै कर्मचारीहरूको बालबच्चाहरू सम्बन्धित पालिका अथवा सम्बन्धित सामुदायिक विद्यालयहरूमा अध्यापन गराउने अथवा अध्ययन गराउने वातावरण हामीले बनाउनु यदि सकेका थियो भने सायद मलाई लाग्छ यो यति धेरै खण्डहर गाउँ हुँदैन थियो होला।
गाउँमा बाटो पुगेको छ, बिजुली बल्छ, विद्यालयमा पक्की भवन छन्, तर मान्छे छैनन्। अहिले गाउँको आवश्यकता रोजगारी र गुणस्तरीय शिक्षा हो। त्यो हुन नसक्दा चिसापानीको द्वारे टोल जस्तै रामेछापका धेरै गाउँहरू खण्डहर बनिरहेका छन्। अब स्थानीय सरकारले नागरिकलाई गाउँमै बस्ने वातावरण नबनाउने हो भने यस्ता गाउँहरू पूर्ण रूपमा खाली नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि नवराज श्रेष्ठ, रामेछाप।